स्वागत माजी, स्वागत है।
एक दूसरे के साथ हंसे, विकसित होकर।
ओशो की आँख बनते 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 मैं और ओशो की आँख, वो आँख पता नहीं क्या हुआ कि जीवित जैसी हो गई और मेरी आँख को अपना संदेश दे करके फिर वो तस्वीर की आँख बन गई। कुछ क्षण की घटना घटी और ये 40 वर्ष का मेरा इनकार हमें बदल गया।
भित्रदेखि एकदमै चेन्जेस आएको छ। जस्तो पहिला एकदमै फ्रस्ट्रेटेड हुने गर्थेँ अनि एकदमै चञ्चल माइन्ड थियो, त्यो चाहिँ एकदमै कन्ट्रोल भएको छ।
यो शिविरमा चकरघटी, विराटनगर, इटहरी, झुम्का, दमक, पथरी, काकरभिट्टा, मिरिक हुँदै पटना, सुपौल, मधेपुरा, वीरपुर लगायत सबैको मिश्रणमा यो शिविर आयोजना भइरहेको छ।
अघि दिउँसो चाहिँ अलिकति घाम लागेको थियो है, अहिले चाहिँ ठिक्क दामी भयो।
प्रणाम। जो ध्यान गरिसकेपछि, शिविर एटेन्ड गरिसकेपछि आफ्नो जिउने तरिका हैन, दुनियाँलाई हेर्ने तरिका, आफूलाई हेर्ने तरिका पुरै बदलिन्छ।
जब से तूने संन्यास दिया है, जब से तूने संन्यास दिया है, जीवन मेरा बदल गया। जब से तूने संन्यास दिया है, जीवन मेरा बदल गया। हाथ जो तूने थाम लिया है, हाथ जो तूने थाम लिया है, जीवन मेरा सफल हुआ।
नमस्कार, यहाँलाई स्वागत छ ऊर्जा टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ऊर्जा ब्लग्स। अहिले म धरानमा छु। यहाँ बुद्ध जयन्तीको दिन चाहिँ 3 दिवसीय भक्ति शिविर भइरहेछ। अहिले जुन तपाईँले ब्याकग्राउन्ड देखिरहनु भएको छ, यो चाहिँ लाङ्गाली सामुदायिक वन उपभोक्ता समुदायको एरिया हो। एकदम धेरै राम्रो छ। यो शिविर सञ्चालन गर्नको लागि चाहिँ इन्डियाबाट दुईजना माझीहरू आउनुहुँदैछ, जसमा चाहिँ भक्ति गायक हुनुहुन्छ मा सङ्गीत दिव्य माझी, अर्को हाम्रो ध्यान शिविर सञ्चालकमा हुनुहुन्छ मा प्रेमिसा हुनुहुन्छ। एकदम राम्रो शिविर हुनेवाला छ। जुन शिविरको लागि चाहिँ म अब धरान आउनु पऱ्यो, किन भन्दा ठ्याक्क एक दिन चाहिँ मेरो शिविरको ठ्याक्क डेट तय भइसकेको थियो कुशीनगरमा। जुन कुशीनगर चाहिँ भगवान् बुद्धले महापरिनिर्वाण लिनुभएको थियो, त्यो ठाउँमा शिविर हुने भनेको थियो। तर त्यहाँ विशेष अरू कार्यक्रम भएको कारणले गर्दाखेरि शिविर क्यान्सल गर्नु पऱ्यो। त्यसपछि चाहिँ मैले यहाँ उहाँहरूले स्वामीजीहरूले बोलाउनु भयो यस्तो छ भनेर मैले यो पुरै भिडियो कभरेज गराउनेछु। ध्यान शिविरको लागि कस्तो छ यो ठाउँ, यहाँबाट म सुरु गर्छु। त्यसपछि साधना कस्तो भइरहेछ, सङ्गीत कस्तो हुन्छ, फुल प्याकेजहरू तपाईँलाई कभरेज गर्नेछु। किप वाचिङ, हेर्दै गर्नुहोस् ऊर्जा टिभी।
प्रणाम स्वामीजी, स्वागत माझी, स्वागत है।
बढ़िया।
ईसामा उहाँ नै हो। हजुर।
स्वामी जी बिहार से आए हम लोग, फिर 6 महीने से प्लान कर रहा था मिलने के लिए, फिर
6 महीने से हम दोनों का मिलने का एकदम बहुत हृदय से भाव था और परमात्मा ने ओशो ने आज हम लोगों को फाइनली मिला दिया।
हाँ मिला दिया।
Thanks God.
Okay, अहिले चाहिँ ईशा माझी र सङ्गीता माझी आइसक्नु भएको छ। उहाँहरू होटेलमा जानुभएको छ, होटेलमा बस्नको लागि सबै सन्यासीहरू आइरहनु भएको छ। अब चाहिँ हाम्रो वाइट रोबको लागि एकदम तयारी गरिरहेको छौँ। स्वामीजीहरूले एकदम पुरै काम गरिरहनु भएको छ है। मौसम पनि एकदम राम्रो छ, चिल छ, एकदम पानी पर्ला पर्ला जस्तो छ। अघिसम्म चाहिँ ह्युमिडिटी भइरहेको थियो। शिविर एकदम राम्रो हुनेवाला छ। एकदम हामीले पनि एक भरपुर आनन्दले शिविर मजा लिनेछौँ। तपाईँले पनि यो फिल्म हेरेर तपाईँले पनि इन्जोय गर्नुहुन्छ भन्ने म आशा गर्न सक्छु। Keep watching.
माझी को खादा लगा के पहना के स्वागत करना चाहते हैं।
प्रणाम, म स्वामी बोधिचन्द्र। यो ओशो भक्ति साधना शिविर हाम्रो गुरुभाइ स्वामी योग सत्यानन्द र मेरो अनि कलाकार स्वामीजी बिचमा छलफल भएर धरानको आश्रममा गर्ने कुरा थियो, तर धरान आश्रममा अत्याधिक मित्रहरू, प्रेमीहरू, सन्यासीहरू आउने भएकोले गर्दा सुविधायुक्त बुद्ध हल अहिले निर्माण नभएको कारणले गर्दा यो लाङ्गाली सामुदायिक वन धरान 8 को परिसरमा बुद्ध हल एकदम उपयुक्त, 200-250 जना अट्ने ठुलो खुल्ला र अरू विविध आवास लगायत किचन र वातावरणको लागि पनि उपयुक्त ठाउँ भएकोले गर्दा हामीले यहाँ शिविर आयोजना गरेको हो। यो शिविरमा चकरघटी, विराटनगर, इटहरी, झुम्का, दमक, पथरी, काकरभिट्टा, मिरिक हुँदै पटना, सुपौल, मधेपुरा, वीरपुर लगायत सबैको मिश्रणमा यो शिविर आयोजना भइरहेको छ र यस कार्यक्रममा सहभागी भई पार्टिसिपेन्ट हुनु भइदिएकोमा गुरुभाइ स्वामी सुभाष चन्द्र लगायत उहाँको ऊर्जा टिभीलाई मुरी मुरी धन्यवाद।
उहाँ हुनुहुन्छ हाम्रो दिपा माझी।
प्रणाम।
अस्ति हामी पिङ खेल्दाखेरि माझी लड्नु भएको छ, कस्तो छ अस्ति?
ठिक छ, एकदम निको भइसक्यो, ध्यानले ठिक पारिसक्यो, कुण्डलीले ठिक पारिसक्यो।
ठिक छ है?
हजुर, एकदम मस्त, एकदम आनन्दित।
कस्तो शिविर कस्तो भइरहेछ? मस्त भइरहेछ है। अनि अरू
अरू सबै ठिकै छ।
यता हाम्रो कविता माझी हुनुहुन्छ। माझी, हाम्रो माझी धनकुटाबाट आउनु भएको छ।
प्रणाम।
कतिपय शिविर लिनुभयो?
हजुर,
कतिपछि? हामी पछि तन्मेमाको शिविरमा सँगै थियौँ होइन, इटाभट्टामा।
वान डे चाहिँ अलिअलि लिएको थियो, 3 डेज चाहिँ 1-1.5 वर्ष भयो होला लगभग।
हजुर, धेरै भएको थियो है? है, कस्तो भइरहेछ? कस्तो
मस्ती नै छ।
कुनै शब्दै छैन है।
है, आनन्द छ एकदम। यता हाम्रो ओम स्वामीजी हुनुहुन्छ। हाम्रो यो दोस्रो दिन हो शिविरको। म नास्ता गरिरहनु भएको छ। नास्तामा के के छ?
ब्रेड अनि tomato sauce, chilli sauce, biscuit, चिया।
दुधको चिया।
हजुर, दुध चिया।
अनि शिविर गजब भइरहेछ
एकदम ठिक ठिक, पुरा ऊर्जा फिल भइरहेछ।
है? हजुर, हस् स्वामीजी। ओह ल, उहाँ एकाउन्टमा हुनुहुन्छ, उहाँ बिजी हुनुहुन्छ। मनु स्वामीजी हुनुहुन्छ चक्रहट्टीबाट।
यो ध्यानै यही हो कि हाम्रो खाने, अब हाँस्ने अनि हिसाब गर्ने होइन, पिउने तरिकाहरू विभिन्न विभिन्न प्रकार छ।
अन्त उहाँले चिया पिइरहनु भएको छ, यहाँ तपाईँ कामलाई नि पिइरहनु भएको छ होइन?
ध्यानलाई बिचमा पिउने कामलाई पनि हो, कामलाई पनि हो, बेला बेला ध्यान पनि हुन्छ।
ल हस्। ल,
दिएँ होइन, उनीहरूलाई मैले यो दिइनँ क्या, पैसा दिइनँ, ज्याला दिइनँ।
यता हाम्रो स्वामीजी हुनुहुन्छ, हिसाब किताब भइरहेछ। नारायण स्वामीजी हुनुहुन्छ। ल, हाम्रो प्रेम स्वामीजी हुनुहुन्छ, उहाँ एकदम खटिरहनु भएको छ, व्यस्त भइरहनु भएको छ, ध्यान पनि गरिरहनु भएको छ है।
प्रणाम है स्वामीजी, प्रणाम। गरिरहेको छु स्वामीजी। हजुर,
मौसमले कस्तो साथ दिइरहेछ है।
मौसमले आज चाहिँ एकदम साथ दियो है। अघि दिउँसो चाहिँ अलिकति घाम लागेको थियो है, अहिले चाहिँ ठिक्क दामी भइरहेको छ। जस्तो चाहिँ जस्तो दिन भोलि एक दिन।
यो दोस्रो दिन हो, ल भोलि अब सकिहाल्छ होइन।
हजुर,
हस् हस् स्वामीजी।
हस् स्वामीजी।
ल, उहाँ हाम्रो ग्यालसिङजी हुनुहुन्छ, मिरिकबाट आउनु भएको छ। एकदम किचनमा मिठो मिठो हामीलाई खुवाइरहनु भएको छ। एक्लै खटिरहनु पनि भएको छ। अब एक घरिघरि पेटी पनि फुलिन्छ होइन,
हजुर
एक्लै खट्दाखेरि एकदम कस्तो भइरहेछ?
हजुर, एकदम राम्रो छ। हजुर एकदम,
उहाँ र यहाँ कति फरक छ नेपाल र उता मिरिकमा
हजुर एकदम राम्रो छ, मिरिकहरू जस्तै।
है?
हजुर एकदम राम्रो, राम्रो लागिरहेको छ।
है, राम्रो भइरहेछ।
हजुर हजुर, खानाहरू सबै लिएँ।
तपाईँले खानुभयो? खाइरहनु भएको छ?
हजुर हजुर लिएँ। हजुर
अहिले टिम मिल्यो त्यहाँ?
हजुर एकदम मिल्यो, अहिले चाहिँ एकदम सही छ।
अहिले टिम मिल्यो?
हजुर हजुर हुन्छ।
हस् ल।
नमस्कार, म स्वामी ध्यान कञ्चन, मोरङ पथरी निवासी। विगत 16 वर्षदेखि ओशो ध्यान साधना यात्रामा निरन्तर साधनारत छु। ओशो ध्यान साधनामा प्रवेश गरेपछि निश्चय नै तनाव भन्ने कुरो कम भएर जाँदो रहेछ, सोच्ने शक्ति पनि बढेर जान्छ र जीवनका समस्याहरूलाई कसरी क्रमबद्ध ढङ्गले, सिलसिलेवार ढङ्गले समाधान गर्दै जाने र जीवनमा, पारिवारिक जीवनमा, सामाजिक जीवनमा, व्यावसायिक जीवनमा सन्तुलन राख्दै कसरी अगाडि बढ्ने भन्ने कुराको सिप विकास हुँदो रहेछ। यसबाट हामी धेरै नै लाभान्वित भएका छौँ।
प्रणाम, मेरो नाम माप्रेम प्रसिद्धि, म सिद्धुवा धनकुटाबाट। मेरो होल फ्यामिली ओशो सन्यासी हो।
मैले सन्यास लिएको करिब 8 वर्ष भयो होला। अनि मैले गर्दाखेरि मेरो होल परिवार नै सन्यासी हुनुभयो। स्वामी गोपाल भारती सिद्धुवा आउनुहुँदाखेरि चाहिँ म उहाँको ध्यानबाट इम्प्रेस भएर म नि ओशोको यात्रामा आएँ। अनि म ओशो सन्यासी हुनुभन्दा अगाडि चाहिँ एकदम चञ्चले अनि चकचके, घरमा कसैले भनेको नमान्ने टाइपको थिएँ। अहिले ध्यान गर्दै जाँदाखेरि सबै इम्प्रुभ हुँदै आएको छ। ओशोले गर्दा मेरो लाइफमा धेरै चेन्ज आएको छ।
प्रणाम, मेरा नाम रोहन है। मैं बीरपुर सुपौल बिहार से हूँ। मेरे पापा ओशो सन्यासी में जुड़े हुए हैं। मैं इस शिविर में आके बहुत अच्छा महसूस कर रहा हूँ, बहुत आनंदित हूँ। इस जगह पे हंसी मजाक ध्यान सब कुछ हो रहा है, खाने पीने हम लोग बहुत मज़े कर रहे हैं। मैं ये संन्यास लेना चाहता हूँ, इसके बाद मैं ध्यान को और आगे बढ़ाना चाहता हूँ। करीब मैं 1 साल से ध्यान कर रहा हूँ। इससे पहले मैं सहरसा आश्रम में ध्यान कर चुका हूँ। और डायनेमिक एक ऐसा चीज़ है जो जेनेटिक कोई बीमारी को हटा सकता है और इसके बहुत सारे बेनिफिट हैं।
ध्यान के हो भन्दाखेरि अब ध्यान केलाई ध्यान भन्ने? अब हलो जोत्ने मानिसले त्यो जोत्दाखेरि पनि ध्यान होस पुऱ्याउनै पर्यो, होस पुऱ्याएन भने त्यो पनि गयो होइन। अब काठको काम गर्ने मानिसले काठको काम गर्दा होस पुऱ्याएन त्यो पनि गयो। फलामको काम गर्नेले त्यो काम गर्दा त्यसमा नि होस पुऱ्याएन भने त्यो पनि गयो। भनेपछि प्रत्येक कुरामा हामी प्रत्येक कर्महरूमा जे जुनसुकै कर्ममा पनि हामी त्यो ध्यानलाई जोड्न सक्छौँ। कसैले भन्ला होइन यस्तो पनि यो काम गरेको पनि ध्यान हुन्छ भन्छ क्या। त्यसलाई पिउने कसरी हो, पिउने प्रक्रिया मात्रै त्यो तरिका मात्रै फरक हो। ध्यान त ध्यानै हो। प्रकृतिको अलग्गै ध्यान, वनस्पतिको अलग्गै ध्यान, सबको अलग अलग ध्यान छ नि त। अब यसमा चाहिँ अब यो यही हो भनेर भन्न सकिँदैन, कसले कसरी पिएको छ। तीन किसिमको मस्तिष्क भएका मानिसहरू यहाँ आउँछन् होइन। एउटा विचारवाला होइन, यो संसारमा पनि छ, यो अध्यात्म यो कम्युन सबै धर्ममा, विश्वप्रसिद्ध 5वटा धर्ममा पनि छ होइन, सबै चिजमा छ। विचारबाट चल्नेहरू विचारवालासँगै ठोकिने हो, भावबाट चल्नेहरू भाववालासँगै ठोकिने हो, र साक्षीवाला भनेको उहाँलाई त केही मतलब भएन, साक्षी जस्तो छ छँदैछ, जे भइरहेछ भइरहेछ, राम्रै छ।
नमस्कार, मेरा नाम कुमार ऋषभ है। मैं सुपौल डिस्ट्रिक्ट बिहार का रहने वाला हूँ। मैं क्लास 12 का स्टूडेंट हूँ। मैं ओशो में अपने पिता के थ्रू जुड़ा हूँ। मेरे पिताजी भी सन्यासी हैं ओशो के। ये मेरा पहला शिविर है धरान में। मुझे बहुत अच्छा लगा, मुझे बहुत आनंद आया इस शिविर में। बहुत पॉजिटिव वाइब्स आई है मुझे इस शिविर में। यह मेरा पहला शिविर है। धन्यवाद।
ओशो के साथ हम लगभग 4 वर्षों से जुड़े हुए हैं और बहुत ही अच्छा और दिव्य अनुभूति होती है। जहाँ तक यहाँ के प्रोग्राम का सवाल है, बहुत अच्छा, बहुत अद्भुत प्रोग्राम हो रहा है यहाँ पर, बहुत अच्छा लग रहा है।
स्वामी जी।
मैं भी तकरीबन 4 वर्षों से ही जुड़ा हुआ हूँ ओशो से और मुझे भी बहुत अच्छा लगा।
हाँ
और यहाँ का नेचर तो बहुत ही खूबसूरत है, व्यू, यहाँ के पेड़ पौधे, और मेरा बड़ा लगाव है इन सब चीज़ों से।
हाँ,
मैं अक्सर सोचता था कि मैं ऐसी जगह पे जाऊँगा। यहाँ मैं दिल्ली से आया हूँ और मुझे बहुत अच्छा लगा यहाँ आके, बहुत बहुत मज़ा आ रहा है शिविर में, बहुत बहुत मस्ती किया मैंने।
बहुत मस्ती हो रहा है। अरे बाप रे बाप, शुक्रिया।
मेरा आना सफल रहा दिल्ली का।
अरे क्या बात स्वामी जी, शुक्रिया स्वामी जी, शुक्रिया।
हाँ, ओके, शुक्रिया।
प्रणाम, म स्वामी दान वितराग, म काठमाडौँबाट र म धरान यो दोस्रो पटक मेरो र धरान आश्रममा यो वर्ल्ड मेडिटेसन डेको यो 4 दिनको शिविर एटेन्ड गर्न आएको म काठमाडौँबाट। र स्पेसल्ली धरान आउनुको कारण र प्रोग्राम एटेन्ड गर्नुको कारण चाहिँ यहाँका सन्यासी मित्रहरूप्रतिको ओशो प्रेम अथाह देखिन्छ यहाँ र प्राय धेरै शिविरहरू, धेरै ऊहरू सत्सङ्गहरू उसमा मलाई यो पूर्वपट्टिमा चाहिँ धरान बडा रमाइलो यहाँका सन्यासी मित्रहरूको प्रेम भावहरू देखेर म चाहिँ मन्त्रमुग्ध भएको छु।
र त्यसै कारण मलाई चाहिँ जहिले पनि धरान आउँ आउँ लागिरहन्छ। योपल्ट समय पनि मिल्यो र यो प्रोग्राम एटेन्ड गर्न आएको र यो प्रोग्राम एकदमै व्यवस्थित तरिकाले मित्रहरूले व्यवस्थापन गर्नुभएको छ। यो धरानमा चाहिँ लाङ्गाली सामुदायिक उपभोक्ता समूह एउटा रमाइलो वातावरणमा चाहिँ यो कार्यक्रम भइरहेको छ र ध्यान गर्नको लागि यति राम्रो माहौल, यति राम्रो ठाउँ उहाँहरूले चुन्नु भएको रहेछ। बडा खुसी लाग्यो र बडा रमाइलो भइरहेको छ यो यहाँको वातावरण। धेरै खुसी छु र यो प्रोग्राम एटेन्ड गर्न पाउनु मेरो सौभाग्य हो भन्ने मैले सोचेको छु। धन्यवाद।
कन्हैया स्वामी जी है, वो इंडिया से आए हैं अभी 3 दिवसीय ध्यान शिविर करने के लिए।
नमस्कार, ज्वाइन किया।
कैसा चल रहा है आपका ध्यान शिविर यहाँ के और कब से जुड़ी है उसी के साथ?
बहुत बहुत अच्छा चल रहा है यहाँ का ध्यान शिविर। और ओशो के साथ हम करीब 5 साल जुड़े हैं। कलाकार स्वामी मेरे अंकल जी हैं, उनके ही जरिए, हाँ
अच्छा, जो वाइट बियर्ड वाला स्वामी जी, अरे बाप रे बाप, क्या बात।
उनके ही जरिए मुझे जानने का मौका मिला कि ओशो क्या है, ओशो क्या है। मतलब शिविर में जाने का मौका मिला, नया नया चीज़ जाने और अध्यात्म और ध्यान क्या होता है, ये चीज़ से मेरा पहला बार पाला वहीं से पड़ा।
अच्छा
तो धीरे धीरे इंटरेस्ट जगने लगा और जब भी शिविर होता है मैं कभी मिस नहीं करता हूँ। इसके बाद से ये रस एक बार आपको मिल जाए ना तो कम्प्लीटली ऑसम।
प्रणाम, मेरो नाम दीपक आचार्य। म यहाँ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस अहिले फोर्थ इयरमा अध्ययनरत छु। मेरो घर नेपालगञ्ज र मेरो ध्यानको यात्रा चाहिँ म 11-12, जब म 11-12 क्लासको थिएँ त्यति बेलादेखि मेरो सुरु भयो यात्रा। मैले दिनमा 10 मिनट 20 मिनट त्यसरी ध्यान गर्दै गर्दै जाँदाखेरि कहिले 1 घन्टा 2 घन्टा त्यसरी ध्यानमा डुब्दै गएँ। एक दिन मलाई एउटा ध्यानमा कुण्डलिनीको इफेक्टको त्यो इफेक्ट सो भयो। त्यसपछि म डराएँ, त्रासित भएँ। त्रसित भइसकेपछि अब के होला के होला भन्ने मलाई जान्न बुझ्न मन लाग्यो। त्यसपछि लगभग मैले एक वर्ष, त्यसपछि एक वर्ष ग्याप मैले ध्यान गरिनँ। ध्यान नगरेपछि म यता मेरो इन्जिनियरिङ क्याम्पस ब्याचलरमा फर्स्ट सेकेन्ड इयर हुँदाखेरि चाहिँ यता आश्रम, ओशो आश्रमसँग म जुडेँ। त्यसपछि निरन्तर रूपमा ध्यान गर्न थालेँ, साधना गर्न थालेँ, शिविरहरू एटेन्ड गर्न थालेँ। र त्यसपछि के भयो भन्दाखेरि ध्यानमा जब म ध्यान गर्दै गएँ त्यसपछिको ध्यानको मात्र नभएर कि मेरो पढाइमा, मेरो जो सबै कुराहरूमा चाहिँ त्यसपछि सबै पोजिटिभ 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 हुन थाल्यो। पढाइ पनि राम्रो हुन थाल्यो, साथीभाइसँग नै राम्रो हुन थाल्यो, फ्रेन्डसिप पनि राम्रो हुन थाल्यो। अनि ध्यानले मलाई इन्टरनली नभएर एक्सटर्नली पनि त्यही अनुसार चाहिँ ग्रो गर्दै हेल्प गर्दै गर्दै गयो। एउटा लाइफमा पिसफुल ह्याप्पिनेस होइन, अनि live in the present moment चाहिँ मैले ध्यानबाट सिकेको छु। मैले अहिले प्रेजेन्ट लिभ गरेर आएको छु। अहिले जे छ म त्यहीमा रमाउँछु होइन। मलाई हिजो कुरा नि याद छैन, मलाई भविष्यको नि याद छैन, मैले अहिले जे छ त्यहीमा रमाउँछु। यही कुरा चाहिँ मैले ध्यानबाट सिकेँ। यही नै मेरो अनुभव हो।
नमस्कार, मैं कलाकार स्वामी हूँ। उससे जुड़ने का मेरा अपना कुछ जुदा अनुभव रहा। मैं 1978-80 से ओशो को पढ़ता था, ओशो साहित्य का खूब अध्ययन करता था, परंतु कभी भी किसी ध्यान शिविर में नहीं गया और न कभी ध्यान किया। मेरे बाद एक मेरे मित्र ओशो से जुड़े, ओशो के सन्यासी बन गए और मुझे प्रेरित करते रहे कि स्वामी जी आप भी चलिए, ध्यान कीजिए, ओशो से परिचित होइए। मैं उन्हें एक ही बोलता था कि मैं ओशो से परिचित हो चुका हूँ और मुझे ध्यान करने की ज़रूरत नहीं है। ये सिलसिला 40 वर्षों तक चला। मैं कलाकार था, किसी स्टूडियो में काम करता था, रात में सोता था, नींद में ओशो आते थे और घंटों ओशो के साथ नींद में ही मेरा डिस्कशन चलता था। सुबह मुझे कुछ पता नहीं चलता था कि रात में क्या घटना घटी है, लेकिन सुनने वाले लोग बताते थे कि आपका ओशो के साथ डिस्कशन चल रहा था। ये सिलसिला भी बहुत दिनों तक चला। उस समय ओशो शरीर में थे, अंततः शरीर से विदा हो गए। सन 2007 में मधेपुरा में एक शिविर का आयोजन होना था, फरवरी में, दिसंबर में ही ये प्रोग्राम बन गया और मुझे कुछ पेंटिंग बनाने का ऑर्डर मिला ओशो का। ओशो की तस्वीरें बना रहा था, तस्वीर में ओशो की आंखें बन रही थी। ओशो की आंख बनते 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 मैं और ओशो की आंख, वो आंख पता नहीं क्या हुआ कि जीवित जैसी हो गई और मेरी आँख को अपना संदेश दे करके फिर वो तस्वीर की आँख बन गई। कुछ क्षण की घटना घटी और ये 40 वर्ष का मेरा इनकार हमें बदल गया। मैं खुशी खुशी ओशो के शिविर पर पहुंचा, पेंटिंगें लेकर के। पहली बार ध्यान का दर्शन हुआ और मेरे आँख पर जो पर्दा पड़ा हुआ था वो पर्दा हट गया, मेरी आंखें खुल गई, मैं ओशो का हो गया और वहीं मेरा संन्यास हो गया। संन्यास के बाद मैं फिर घर आया, रात में फिर ओशो मिले, खूब हंसे खूब हंसे और मुझे बोले कि आए ना, लेकिन बहुत देर कर दी आने में, तुम्हारे लिए बहुत सारा काम रखा हुआ है। मेरे शरीर का रुआ रुआ रोमांचित हो गया। ओशो की बात सुन के तुम अपने काम में लग जाओ। और उस दिन से मेरी जीवन धारा जो बदली, आज तक बदली हुई है।
प्रणाम, म नीतु जोशी, म अहिले पूर्वाञ्चल क्याम्पसमा पढिरहेकी छु। अहिले म चाहिँ धरानमा भइरहेको ओशो ध्यान शिविरमा आएकी छु। अनि शिविर चाहिँ एकदमै रमाइलो भइरहेको छ, ध्यान गर्न एकदमै आनन्द फिल भइरहेको छ। अनि मेरो ध्यानको यात्रा चाहिँ सुरु भएको धेरै त भएको छैन, लगभग त्यस्तै एक वर्ष जति भयो, तर एक्सपिरियन्स चाहिँ राम्रै भएको छ। भित्रदेखि एकदमै चेन्जेस आएको छ। जस्तो पहिला एकदमै फ्रस्ट्रेटेड हुने गर्थेँ अनि एकदमै चञ्चल माइन्ड थियो, त्यो चाहिँ एकदमै कन्ट्रोल भएको छ। अनि ध्यान गर्दा एकदमै आनन्द फिल हुन्छ। अनि अहिलेको शिविर चाहिँ एकदमै राम्रो भइरहेको छ। धन्यवाद।
उहाँ हाम्रो शर्मिला माझी हुनुहुन्छ, इटहरीबाट हुनुहुन्छ। उहाँ एकदम राम्रो तबला सङ्गीत भर्नुहुन्छ। कहिलेदेखि ओशोसँग जोडिरहनु भएको छ, शिविर कस्तो चलिरहेछ अनि सङ्गीत पनि गरिरहनु भएको छ, केही सेयर गर्नु न।
म लगभग 5 वर्षदेखि ओशोसँग जोडिएको छु होइन। अब तबला चाहिँ म त्योभन्दा अगाडिदेखि नै बजाउँथेँ।
हजुर
जो ध्यान गरिसकेपछि, शिविर एटेन्ड गरिसकेपछि आफ्नो जिउने तरिका होइन, दुनियाँलाई हेर्ने तरिका, आफूलाई हेर्ने तरिका पुरै बदलिन्छ। म सङ्गीत साधनाकै कुरा गर्दाखेरि पनि जब म सन्यासी थिइनँ, ध्यान गर्दिनँ, त्योभन्दाको अगाडि र को मेरो तबला वादन अनि त्योभन्दा पछाडिको मेरो तबला वादन धेरै आकाश जमिन फरक छ। त्योभन्दा अगाडि म अरूलाई देखाउनको लागि बजाउँथेँ होइन, केही वाह वाह पाउनको लागि बजाउँथेँ।
हजुर,
अहिले चाहिँ आफू सन्तुष्ट, आफू आनन्दित हुनको लागि बजाउँछु। म आनन्दित भएको देखेर नै अरू आनन्दित हुनुहुन्छ क्या, त्यस्तो राम्रो हुन्छ। अनि अहिले शिविर एकदम राम्रो भइरहेको छ है। माइसा हुनुहुन्छ, धेरै राम्रो राम्रो ध्यान विधिहरू गराइरहनु भएको छ, धेरै डिप्समा गइरहेछौँ।
हजुर,
यो जङ्गल अनि त्यसपछि शिविरको आनन्द, ध्यानको आनन्द धेरै राम्रो भइरहेको छ स्वामीजी एकदम।
मस्ती भइरहेछ है। हुन्छ शर्मिला माझी, तपाईँको आध्यात्मिक यात्रा र साङ्गीतिक यात्रा राम्रोसँग अगाडि बढोस्, अझै गहिराइमा जानुहोस्, सङ्गीत, ध्यान होइन, त्यसको लागि शुभकामना।
हजुर धन्यवाद स्वामीजी, हजुरको आशीर्वाद प्रेम रहिरहोस्।
हस्।
ओशो ओ मेरे ओशो, ओशो ओ मेरे ओशो, ओशो ओ मेरे ओशो, ओशो ओ मेरे ओशो, ओशो मेरे ओशो, मेरे ओशो, मेरे ओशो, ओशो ओ मेरे ओशो।
समझे न समझे इसका कोई गिला नहीं, कोई एक तो है मेहरबान जिसको मेरी खबर तो है, जिसको
यो चाहिँ हाम्रो अन्तिम दिनको सब साधकहरू आफ्नो घरतिर जानुभयो। अनि हामी चाहिँ यहाँ अब अन्तिममा के के छुट्याएको छ भने अन्तिममा यसो हेर्नको लागि हामी बसेका थियौँ। राम्रो अर्गनाइजेसन भएको छ, एकदम राम्रो भक्ति शिविर भयो यसपालि धरानमा। हामीले उत्सवमय तरिकाले मनाइरहेको थियौँ। यो विश्व ध्यान दिवसलाई मध्यनजर गरेर हामीले यो कार्यक्रम गरेका थियौँ। एकदम भव्य तरिकाले सफल भयो। स्पेसल लास्ट डेको सेलिब्रेसन अनि त्यो ऊर्जाको महफिल शब्दमा कसरी वर्णन गर्नु, भिडियोमा हेरिहाल्नुभयो, देखिरहनु भएको छ। रमाइलो गरिरहेको छु मैले यो सिरिजहरू, यो रजनीश मेडिटेसन जो ओशोको एउटा ध्यान विधिको बारेमा होइन, केही मान्छेहरूलाई म्यासेज आओस्, कोही मान्छेहरू ध्यानमा जोडिन सकोस्, आफूसँग जोडिन सकोस् होइन। बुद्ध पुरुषको यो मार्गमा हिँड्दाखेरि जीवनशैली कस्तो हुन्छ, मेरो आफ्नै देखिरहनु भएको छ, पहिलेदेखि जोडिरहनु भएको छ भने मसँग। यस तरिकाले मैले पनि आफ्नो तरिकाले यात्रा गरिरहेको छु। यो भिडियो स्पेसल अब मेडिटेसनको तरिकाले सिरिज निकालिरहेको छौँ। हामीले मिरिकमा गऱ्यौँ, सिक्किममा गऱ्यौँ, अनि त्यसपछि विराटनगरमा, अहिले यहाँ धरानमा एकदम रमाइलो रमाइलो। अब यस्तै यस्तै म सिरिजहरू तपाईँहरू सामु ल्याउनेछु। मन पऱ्यो भने केही नभनिकन होइन, आफ्नो कमेन्टहरू सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि जस्तो यो च्यानल एकदम राम्रो तरिकाले ग्रो भइरहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै केही प्रोग्रामहरू हामी एकदम मेसेज, एकदम राम्रो मेसेज दिनको लागि, राम्रो एउटा मोटिभेसन गर्नको लागि, एउटा ध्यानको माध्यमबाट केही कुरा मेसेज जाओस् भन्ने थ्रोले पनि मैले यो प्रोग्राम लिइरहेको छु। अब एक्लै सबै गर्नुपर्छ, क्यामेरा चलाउनको लागि, एडिटिङ गर्नको लागि, तर इन्जोय गर्छु म, एकदम इन्जोय गर्छु है, इन्जोय गरिरहेको छु एकदम। मैले दुःख भएर काम गरेको भए तपाईँलाई नि अगाडिको भिडियो हेर्दा फेरि तपाईँले फिल गरिहाल्नुहुन्छ, मैले एकदम आनन्द तरिकाले काम गरिरहेको छु। त्यस्तै हो, म यस्तै यस्तै भ्लग तपाईँहरू सामु ल्याउनेछु। आजको लागि मलाई बिदा दिनुहोस्। शिविर एकदम राम्रो भव्य तरिकाको आयोजना गरिदिनु भएको छ नारायण स्वामीजी अनि भूपाल स्वामीजीहरू अनि अरू चक्रघटीको टिमहरू सबै साधकहरूले कोअपरेट गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई।